आफू दुखी भएर पनि अरूको इज्जत बचाउन धेरै महिलाहरू आज पनि हिंसा सहेर बस्न बाध्य भएका छन्। उनीहरू किन चुप लागेर बस्न बाध्य छन् त? किनभने हाम्रो समाजले उनलाई सधैँ बुहारीको नजरले हेर्छ। विवाह गरेर गएकी छोरीले घर गरेर खानुपर्छ भन्छ। केटा रिसाए त के भो, केटी मान्छेले पो सहनुपर्छ त। छोरी मान्छे हो, सहन सिक। बोल्यो भने माइती घरमाथि दाग लाग्छ। सम्झौता गर, यही त नारीको गुण हो। जो बोल्यो त्यो दोषी, जसले सह्यो त्यो संस्कारी। तपाईलाई थाहा छ, कैयौँ बुहारीहरू आज पनि आत्महत्या गर्न बाध्य छन्। उनीहरू आफ्नो कुराहरू निर्धक्क रूपमा माइतीमा गएर भन्न सक्दैनन्। माइतीको इज्जतको लागि छोरीहरूले कहिलेसम्म आफ्नो ज्यानको बाजी राख्ने त? अब प्रश्न उठाऔँ, इज्जत कसको? माइती घरको कि छोरीको ज्यानको? समाजको कि महिलाको आत्मसम्मानको? त्यसैले अब लगाएको पोते र मङ्गलसूत्रले घाँटी थिचिन्छ, पिरोल्छ, दुःख दिन्छ अनि सिउँदोको सिन्दुरले नै बन्धनमा पारेको छ भने बुबा आमा र आफन्तको इज्जतको ख्याल गरेर पल पल मरेर नबाँच चेली हो। अनुहारमा चिथोरिएको घाउ भए पनि सिन्दुर पोते लगाएर समाजमा देखिने गरी हाँस्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तसर्थ आफ्नो लागि बाँचौँ, आफ्नो लागि बाँचौँ। हस् त, धन्यवाद।